यो खास गरी नेपाल तेक्वान्दो सङ्घको आधिकारिक लोगो अङ्कित पिन रहेको छ। यो सम्पूर्ण रेफ्री महानुभावहरूलाई ग्रहण गरिदिनु हुनका लागि, लामबद्ध तरिकाले ग्रहण गरिदिनु हुनका लागि हार्दिक सम्पूर्णले यो पिनको गरिमा राख्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ। उपाध्यक्ष सरोज चौधरीज्यूलाई यो कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी खेलकुदको महत्त्वपूर्ण संस्था हाम्रो अभिभावक सुदूरपश्चिम प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्री लोकबहादुर खड्का रविज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणसँगै प्रदेशका हाम्रा साथीहरू कृपया यो रुद्राक्षको माला लगाएर उहाँहरूको स्वागत पनि गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल तेक्वान्दो सङ्घका अध्यक्ष हाम्रो अभिभावक आदरणीय ग्रान्ड मास्टर श्री दीपराज गुरुङज्यूलाई विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनुका लागि नेपाल तेक्वान्दो सङ्घका उपाध्यक्ष
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि। जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
प्रतिनिधिजीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घको नयाँ वार्षिक नवौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन प्रदेश अधिवेशनको अवसरमा महासचिवको हैसियतले यस कार्यकालमा सम्पन्न भएका गतिविधिहरू, सङ्गठनात्मक अवस्था तथा भावी योजना सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्न चाहन्छु। सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घले प्रदेशमा तेक्वान्दो खेलको विकास विस्तार तथा सङ्गठन सुदृढीकरणका लागि निरन्तर रूपमा कार्य गर्दै आइरहेको यहाँहरूलाई सर्वविदितै छ। सीमित स्रोत साधनका बावजुद प्रदेशका विभिन्न जिल्लाका डोजाङ सञ्चालन, खेलाडी उत्पादन, प्रशिक्षक विकास तथा राष्ट्रिय प्रतियोगिताहरूमा सहभागिता उल्लेखनीय रूपमा बढ्दै गएको छ। प्रदेशका खेलाडीहरूले विभिन्न राष्ट्रिय प्रतियोगिताहरूमा पदक हासिल गरी सुदूरपश्चिम प्रदेशको गौरव बढाउने कार्य गरिरहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खास गरी यस कार्यकालको प्रारम्भमा 2081 जेठ 20 गते नेपाल तेक्वान्दो सङ्घका केन्द्रीय प्रवक्ता श्री साम्राज्य विक्रम पाण्डेज्यूसँग प्रदेश तेक्वान्दो सङ्घको वर्तमान अवस्था, चुनौती तथा भावी योजना सम्बन्धी छलफल तथा भेटघाट कार्यक्रम सम्पन्न गरिएको थियो। खास गरी मैले यो एकदमै छोटो बनाएको छु। यसै गरी 2081 साल श्रावण 11 गते प्रदेश तेक्वान्दो सङ्घका पदाधिकारी तथा कैलाली जिल्लाका डोजाङ प्रमुखहरूसँग छलफल गरी विभिन्न प्रतियोगिताहरू आयोजना गर्नका लागि भव्य तथा सभ्य रूपमा सम्पन्न गर्न का लागि हामीले नेपाल तेक्वान्दो सङ्घसँग समन्वय गर्ने भनेका थियौँ। खास गरी त्यति बेला शिवपुरी तेक्वान्दो डोजाङले आयोजना गरेको राष्ट्रिय प्रतियोगितासँग सम्बन्धित पनि यो बैठक रहेको थियो। यसै गरी 2081 साल पौष 19 गते सम्पन्न कार्यसमिति बैठकमा यो स्वर्गीय दुर्गा दत्त स्मृति राष्ट्रिय तेक्वान्दो प्रतियोगिता विषयमा छलफल गरिएको थियो र त्यो प्रतियोगिता गर्ने भनेका थियौँ र पछि विविध कारणले हामीले त्यो गर्न सकेनौँ। यसै गरी 2082 साल असोज 2 गते सम्पन्न बैठकमा साधारण सभा, सदस्यता नवीकरण, जिल्ला अधिवेशन, प्रदेश प्रतिनिधि परिचालन सम्बन्धमा छलफल गरी विभिन्न निर्णयहरू गरिएको थियो। यसै गरी जिल्ला तेक्वान्दो सङ्घहरूको अधिवेशन तथा सङ्गठन विस्तारका विषयमा समेत महत्त्वपूर्ण छलफल भएको थियो। यसै गरी 2082 साल पौष 30 गते सम्पन्न कार्यसमितिको बैठकमा कैलाली जिल्ला तेक्वान्दो सङ्घ गठन सम्बन्धी विषयमा छलफल गरी निर्णयहरू गरिएको थियो। त्यस पश्चात हामीले कैलाली जिल्ला तेक्वान्दो सङ्घको गठन प्रक्रिया अघि बढाएका थियौँ। यसै गरी सङ्गठन विस्तार अभियान अन्तर्गत मिति 2082 साल चैत्र 14 गते धनगढीमा कैलाली जिल्ला तेक्वान्दो सङ्घको गठन सफलतापूर्वक सम्पन्न भएको थियो। यसै गरी 2083 सालमा हामीले प्रदेश जेठ 8 गते प्रदेश कार्य समिति बैठकमा नवौँ वार्षिक साधारण सभा तथा प्रदेश अधिवेशन, यसै गरी कञ्चनपुर जिल्ला सङ्घको नेतृत्व चयन, सङ्गठन सुदृढीकरणका विषयमा महत्त्वपूर्ण निर्णयहरू गरेको थियो। हाल सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घ अन्तर्गत 6वटा जिल्ला तेक्वान्दो सङ्घहरू आबद्ध रहेका छन्। त्यसमा कैलाली जिल्ला तेक्वान्दो सङ्घ, कञ्चनपुर जिल्ला तेक्वान्दो सङ्घ, डडेलधुरा जिल्ला तेक्वान्दो सङ्घ, डोटी जिल्ला तेक्वान्दो सङ्घ, बैतडी जिल्ला तेक्वान्दो सङ्घ तथा बाजुरा जिल्ला तेक्वान्दो सङ्घ रहेका छन्। यी जिल्ला सङ्घहरू मार्फत प्रदेशका विभिन्न क्षेत्रमा तेक्वान्दो खेलको विकास विस्तार तथा खेलाडी उत्पादनका कार्यहरू सञ्चालन भइरहेका छन्। हाल सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घ सङ्गठनात्मक रूपमा क्रमशः सुदृढ हुँदै गएको छ। प्रदेशका जिल्लाहरूमा तेक्वान्दो गतिविधि विस्तार भइरहेको छ भने बाँकी जिल्लाहरूमा समेत सङ्गठन विस्तारको कार्य निरन्तर जारी रहेको छ। प्रशिक्षक, रेफ्री तथा खेलाडीहरूको सङ्ख्या बढ्दै गएको छ र विद्यालयदेखि राष्ट्रिय स्तरसम्मका खेलाडीहरू उत्पादनमा प्रदेशले महत्त्वपूर्ण योगदान दिइरहेको छ। आगामी दिनमा सङ्गठन विस्तारलाई पूर्णता दिने, नियमित प्रदेश स्तरीय प्रतियोगिताहरू सञ्चालन गर्ने, प्रशिक्षक तथा रेफ्री तालिमलाई प्रभावकारी बनाउने, खेलाडीको क्षमता विकास गर्ने तथा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका प्रतिस्पर्धा गर्न सक्ने दक्ष खेलाडी उत्पादन गर्ने यस प्रदेश सङ्घको लक्ष्य रहेको छ। अन्तमा यस अवधिभरि सङ्घलाई सहयोग, समन्वय तथा मार्गदर्शन प्रदान गर्नुहुने नेपाल तेक्वान्दो सङ्घ, प्रदेश तथा जिल्ला सङ्घहरू, प्रशिक्षक, खेलाडी, अभिभावक, शुभेच्छुक तथा सम्पूर्ण तेक्वान्दो परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
ताइक्वान्दो कस्तो खेल हो भन्ने मलाई थाहा छ र ताइक्वान्दो खेलको विकासको लागि यहाँ हाम्रो सुदूरपश्चिम प्रदेशमा धेरै कमी कमजोरीहरू छ। यहाँ इक्विपमेन्टको कमी छ। अब हाम्रो एउटा कुनै गेम गराउनलाई यहाँ म्याटको कमी छ। म्याट भएन हाम्रो प्रदेशसँग, म्याट उपलब्ध गराइदिनु पर्ला हाम्रो यहाँ के अरे मन्त्रीज्यू र हाम्रो सुदूरपश्चिम खेलकुद परिषदका सदस्य सचिवज्यूलाई म आग्रह गर्न चाहन्छु। यो ताइक्वान्दो मलाई लाग्छ यो सायद सुदूरपश्चिममा उत्कृष्ट खेलाडीहरू छन् र उहाँहरूलाई स्रोत साधनको कमी भावनाले आफ्नो खेलमा उल्लेख्य प्रगति गर्न सक्ने अवस्था नभएकोले उहाँहरूलाई म आग्रह गर्न चाहन्छु, इक्विपमेन्टहरू उपलब्ध गराइदिनु होला। र हाम्रो यो सुदूरपश्चिम अरू प्रदेशमा सायद करिब करिब सबै ठाउँमा छ, यो सुदूरपश्चिममा हाम्रो सेन्सरको कमी छ, एउटा सेन्सर पनि उपलब्ध गराइदिनु होला भन्ने एकदम अनुरोध गर्दछु। र अघि पनि कुरा आएको थियो, इन्टरनेसनल रेफ्री हाम्रो यहाँ प्रदेशमा छैनन्। यहाँ कुनै इन्टरनेसनल रेफ्रीहरूलाई यहाँ ल्याएर हाम्रो यहाँको रेफ्रीलाई प्रशिक्षित गरेर उहाँहरूलाई इन्टरनेसनल स्तरको बनाइदिनु पर्ने अवस्था पनि छ। त्यसैले म उहाँहरूलाई हाम्रो के अरे इन्टरनेसनल रेफ्रीलाई म हाम्रो नेपाल ताइक्वान्दो सङ्घको अध्यक्षज्यूलाई म अनुरोध गर्दछु, हाम्रो त्यो किसिमको रेफ्री यहाँ उत्पादन गराइदिनु होला भन्ने। र साथै यहाँ देखिरहेको छु, अब 3 कार्यकाल म यो उसमा सङ्घमा बसिसकेको छु। सुरुमा म सदस्यको पदमा थिएँ, 2 कार्यकाल उपाध्यक्षको पदमा भएर काम गरिसकेको छु। त्यसैले गर्दा मलाई अलि अनुभव के छ भने यहाँ के अरे खेलकुदमा गतिविधि अनेक किसिमको चलखेल भइरहेछ। यहाँ कस्तो छ भने यो एउटा सिस्टम नभए जस्तो भइरहेछ कि यहाँ सिस्टम कस्तो, अब यहाँ डोजाङ प्रमुखहरू जिल्ला नगरलाई नमान्ने, के अरे जिल्लालाई नमान्ने, प्रदेशलाई नमान्ने, सिधै केन्द्रसँग सम्पर्क गरेर विभिन्न किसिमका के अरे गतिविधि गरिरहेछन्। र सिधै मलाई अब अनुरोध गर्दछु उहाँ केन्द्रीय अध्यक्षज्यूलाई, अब उपरान्त सम्पूर्ण यो के अरे प्रमाणपत्रहरू प्रदेशलाई पठाएर प्रदेश मार्फत नै सबै चिज सञ्चालन गर्नु पर्यो। र यहाँ प्रशिक्षकज्यूहरू, डोजाङ प्रमुखहरू, उहाँलाई म अनुरोध गर्न चाहन्छु, हजुरहरू के अरे सिधै केन्द्रमा नगरेर हाम्रो सिस्टमलाई फ्लो गरेर के छ नगरसँग काम छ नगरसँगै गराउनुहोस्, त्यहाँबाट भएन भने जिल्लालाई भन्नुहोस्, भएन भने प्रदेशलाई भन्नुहोस्, त्यसपछि नभएपछि मात्र केन्द्रलाई सम्पर्क गर्नुहोला। सबैले सबैसँग कोअर्डिनेसन गरेर काम गरेपछि मात्र राम्रो हुन्छ। यो सङ्घ संस्था भनेको के हो, एउटा टिमवर्क हो। यो टिम मिलेर टिमसँग समन्वय नगरेपछि सब लथालिङ्गै हुन्छ। यो देखिरहेछौँ, योभन्दा पहिले हाम्रो कैलाली जिल्ला अस्तव्यस्त थियो, अहिले सुनिरहेको छु कञ्चनपुर जिल्ला पनि त्यस्तै भइरहेछ। त्यो सब नगरेर हामीहरू सबैजना अनुशासित छौँ। अनुशासनको हिसाबले हाम्रो यो के अरे सिस्टममा गएर काम गरिदिनु होला भन्ने आशा अनुरोध गर्दै र फेरि पनि आफ्नो अमूल्य समय दिएर हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँ पाल्नुभएको हुनाले।
सुदूरपश्चिम प्रदेश तेक्वान्दो सङ्घ र केन्द्रबाट प्राप्त नावली अनुसार जम्मा 22 जनाको नावली थियो। 22 जनाको नावली हामीले प्रकाशित गरिसकेपछि हामीले 18 गते आज निर्वाचन परिणाम घोषणा गर्दैछौँ। यो निर्वाचन परिणाम घोषणा गर्न गइरहेको छु। सम्पूर्णलाई म यहाँ नाम वाचन गर्न चाहन्छु। सदस्य जसको मैले नाम वाचन गरेँ उहाँ अगाडि आइदिनु होला पनि अनुरोध गर्न चाहन्छु। म सदस्यबाट सुरु गर्छु। श्री विक्रम ठकुल्ला सदस्य, उहाँलाई बधाईसहित अगाडि आइदिनु अनुरोध गरेँ। त्यसै गरी सदस्यमा श्री पार्वती भट्ट जोशी, उहाँलाई पनि मैले बधाईसहित अगाडि आउन अनुरोध गरेँ। त्यसै गरी सदस्यमा सविता आयर, उहाँलाई पनि बधाईसहित यहाँ अगाडि आइदिनु अनुरोध गरेँ। त्यसै गरी सदस्यमा महेश्वर ओझा, उहाँलाई पनि बधाई दिँदै अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी सदस्यमा जयपृथ्वी चन्द, उहाँलाई पनि अगाडि आउनुको लागि अनुरोध गरेँ। त्यसै गरी सदस्यमा गजेन्द्र डगौरा, उहाँलाई पनि अगाडि आइदिनुको अनुरोध गरेँ। त्यसै गरी सदस्यमा हेमबहादुर बस्नेत, उहाँ पनि निर्वाचित हुनुभएको छ, उहाँलाई पनि अगाडि आइदिनु अनुरोध गरेँ। त्यसै गरी सदस्य पदमा कमलराज पनेर, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ, बधाई पनि छ। त्यसै गरी सदस्यमा लोकबहादुर बुढा, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी कोषाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ श्रीराम चौधरीजी, उहाँलाई पनि बधाईसहित अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ दिपेन्द्र कुँवरज्यू, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी अर्का उपाध्यक्षमा निर्विरोध निर्वाचित हुनुभएको छ पदम विक्रम सिंह, उहाँलाई पनि अगाडि आइदिनुको लागि अनुरोध गरेँ। त्यसै गरी सुदूरपश्चिम प्रदेशको तेक्वान्दो सङ्घको आगामी नेतृत्वलाई सबल पार्नको लागि हाँक्छु, म गर्छु, तेक्वान्दो खेलको विकासमा अझै इँटा थप्छु भनेर आउनु भएको छ गजेन्द्र बहादुर सिंह, उहाँलाई बधाईसहित अध्यक्ष पद, ए सरी ज्ञानेन्द्र बहादुर सिंह, उहाँलाई बधाईसहित अध्यक्ष निर्वाचित भएको हामी घोषणा गर्दछौँ। यसपछि हामी सम्पूर्ण निर्वाचित अध्यक्ष लगायत उपाध्यक्ष लगायत सम्पूर्णलाई शपथ ग्रहण गराउँछौँ। म चाहिँ हाम्रो टिमको साथीहरूलाई सहयोग गर्नुको लागि अनुरोध गर्छु। म सुदूरपश्चिम तेक्वान्दो सङ्घको डट पदमा यस सङ्घको विधान अन्तर्गत रही यो शपथ लिन्छु कि सङ्घको हितलाई सर्वोपरि ठान्दै कसैको दबावमा नपरी इमान्दारीपूर्वक आफ्नो विवेकले सम्म सङ्घको उद्देश्य परिपूर्ति गर्नका लागि आफ्नो क्षमताको सदुपयोग गरी लगनशील भई कर्तव्य पुरा गर्नेछु भनी शपथ ग्रहण गर्दछु। सम्पूर्णलाई यो यतापट्टि आफ्नो नाम, सही र पद लेखेर हस्ताक्षर गरेर चाहिँ हामीलाई उपलब्ध गराइदिनु होला भन्दै अब हामी चाहिँ सम्पूर्ण निर्वाचित हुनुभएका सम्पूर्णलाई बधाई ज्ञापन गर्दै उहाँहरूलाई प्रमाणपत्र वितरण गर्ने।
सामग्री भएर पनि ताइक्वान्डोले सुदूरपश्चिमको नाम राखेको छ। अहिले त यत्रो दोजाङहरू छन्, यत्रो जिल्ला समितिहरू छन्, तर पहिलो जस्तो यो खोइ किन हो अहिले मेडलहरूको त्यति अलि कमै छ, पहिला जस्तो छैन जस्तो लाग्छ मलाई। किनभने यहाँ 101 हस्तीहरू जन्मिसकेका छन् ताइक्वान्डोको लागि, त्यो मैले भनिरहनु पर्दैन तपाईँहरूको अगाडि। र यहाँ खेलकुदको अभाव साँच्चै छ, त्यसको लागि बजेट चाहिन्छ। त्यही मन्त्री मार्फत नै मैले भने नि, यहाँ जुन खेल्ने अघि अध्यक्षजीले भन्नुभयो त्यो अलि महँगो नै पर्छ भन्ने मलाई लागेको छ, होइन दाइ? कति पर्छ त्यो? 50 लाख। अनि अब त्यो नभएपछि गेम हुँदैन। योभन्दा अगाडि पनि भाडाखाडामा ल्याउने गरेको थियो होइन, योपालि त यो प्रदेशमा पनि राष्ट्रपतिमा त्यो ल्याउन सकिएन, किनभने मिलेन। त्यही हुनाले आफ्नो हिसाबले तपाईँहरूले मिहिनेत गरेर खेल्नुभयो र आगामी बजेट मार्फत त्यो साधन पनि को पनि बजेट सुनिश्चित गरिदिनु हुनेछ भन्ने आशा गर्छु। र तपाईँहरूले पनि अब म धेरै भन्दैन, भनिदिनु होला होइन, मेहनत बढी गर्नु होला। त्यसको लागि सुदूरपश्चिम प्रदेश खेलकुदको तर्फबाट हुने सम्पूर्ण सहयोग गर्न म तयार छु। मैले भ्याए जति मैले गर्ने पाएसम्म। र यस कार्यक्रम यो नौ साधारण सभाबाट नवनिर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीलाई पनि हार्दिक बधाईका साथ तपाईँको यो कार्यक्रम सफलताको शुभकामना पनि दिन्छु। धन्यवाद।
ग्रहण गरिदिनुका लागि म सुदूरपश्चिम उसु सङ्घका कार्यवाहक, यसै गरी माइको चिन्ह ग्रहण गरिदिनुका लागि सुदूरपश्चिम प्रादेशिक क्रिकेट सङ्घका अध्यक्ष वासुदेव जोशीज्यूलाई म हार्दिक। सङ्घले जुन अहिले नेपालमा जुन खालको उत्कृष्ट प्रदर्शन गरेको छ, सुदूरपश्चिमबाटै अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादनमा उहाँको महत्त्वपूर्ण भूमिका छ र।
जिल्ला, प्रदेश र केन्द्रको निर्वाचन गर्ने एउटा नियम छ। त्यही बमोजिम चाहिँ अहिले हामी अन्तिम निर्वाचनको लागि, होइन, दोस्रो अन्तिम निर्वाचनको लागि यहाँ कैलालीको धनगढीमा आएको छौँ र यो सुदूरपश्चिम प्रदेश ताइक्वान्डो सङ्घको निर्वाचन सम्पन्न भएको छ। र अब तथापि सुदूरपश्चिम भनेको खेलाडीहरूको उर्वरा भूमि हो। ताइक्वान्डोको मात्र नभएर अन्य खेलको पनि खेलाडीहरू प्रशस्त मात्रामा राम्रो राम्रो खेलाडीहरू उत्पादन भएको अवस्था हो। तर के हो भन्दाखेरि खेलाडीहरूको पलायन, विदेशमा पलायन भन्ने गरेको छ, तर म के भन्छु भने स्वदेशमा पनि पलायन भइरहेको।
खेललाई चाहिँ कसरी अगाडि बढाउने कुरोहरूमा चिन्तितै हुनुहोला। र म के भन्छु भने जुन पलायन भएको खेलाडीहरू छ विभागतिर, त्यो किन त्यसरी चाहिँ पलायन भइरहेको छ, त्यो खेलाडीहरूलाई कसरी संरक्षण गर्न सकिन्छ भन्ने विषय चाहिँ प्रदेश सरकारले चाहिँ आफ्नो एउटा कार्यक्रम ल्याउनु पर्यो। नत्र भने हामीले देखेको छौँ ताइक्वान्डोमा मात्रै कुरा गर्ने हो भने जब त्यो राष्ट्रिय खेलमा के अरे राष्ट्रिय प्रतियोगितामा गएर पदक ल्याउँछ है भनेपछि हराउँछ, प्रदेशबाट हराउँछ। कहाँ जान्छ भन्दाखेरि विभागमा जान्छ। यदि विभागले गरेको काम नराम्रो होइन, तथापि त्यो खेलाडी प्रदेशमै रह्यो भने त्यसले प्रदेशको प्रतिनिधित्व गर्दै अन्तर्राष्ट्रिय क्षेत्रमा, अघि दिपकको कुरा आयो, दिपक विष्टको कुरा, दिपक विष्टले जसरी चाहिँ यो प्रदेशको नाम उच्चो गरेको छ, त्यो खेलाडीहरूले पनि त्यस्तै गर्ने थियो होला नि त। त्यो खेलाडीहरूलाई कसरी संरक्षण गर्नु, माया गर्नु पर्यो, उनीहरूलाई संरक्षण गर्नु पर्यो, उनीहरूलाई सुविधा दिनु पर्यो, त्यो चाहिँ प्रदेशले गरोस् भन्ने म चाहन्छु। र आज हामीले फेरि यो के अरे ताइक्वान्डोको रेफ्री सेमिनार र रिफ्रेसर कोर्स पनि अगाडि बढाएका छौँ। आज यसको चाहिँ सुरुवात हुँदैछ।
तपाईँहरूको कार्यकालमा यो ताइक्वान्डोले नयाँ उचाइ प्राप्त गरोस्। सुदूरपश्चिममा का फेरि दिपक बहिनी जस्तै, दिपक विष्टजी जस्तै सबै अझै ताइक्वान्डो क्षेत्रमा अगाडि बढुन्, सफलता प्राप्त गरून्। तपाईँहरू सबैको प्रतिभालाई माथि उठाउने काम चाहिँ ताइक्वान्डो सङ्घले गरोस्, यो शुभकामना व्यक्त गर्न चाहन्छु। म जहाँ जान्छु, मैले यो सामाजिक विकास मन्त्रालय भनेको कस्तो छ भने सानसाना क्षेत्र तर धेरै क्षेत्रहरू। अस्ति अटिजमको कार्यक्रममा गएँ, अटिजममा तपाईँले कति बजेट छुट्याउनु भयो भन्नुभयो होइन। अब शिक्षाको अहिले भर्खर एउटा कार्यक्रममा गएर आएँ, शिक्षामा के छ तपाईँको होइन, के गर्नुभयो सुदूरपश्चिममा? अस्ति मात्रै पनि एसईको रिजल्ट हाम्रो राम्रो आएन, सबै प्रदेशमा सुदूरपश्चिममा अलिक पछाडि नै छौँ। धेरै क्षेत्र छन्, शिक्षा, स्वास्थ्य, महिलाको कथा सुन्छु नि एकजना के अरे त्यो हाम्रो गाउँघरमा भन्छ नि, त्यो सिउती मेल्ला पाँच भाइले माडेर खायो भने जस्तो स्थिति छ होइन। अब त्यो पुग्दैन होइन, अलिअलि त गर्नु पऱ्यो। छ हाम्रो रवि खड्काजी गइहाल्नुभयो, लोकबहादुर खड्का रवि घुम्ने आउँछ हामीलाई, उहाँले चाहिँ कसेर आउनुभयो मलाई एक दिन, अब के गरे आयो खेलकुदको बजेट, तपाईँहरू सुदूरपश्चिम खेलकुद के का लागि हामीलाई बनाएको बजेटै छैन। म पनि त्यस्तै कसेर अर्थ मन्त्रालयमा गइरहेको छु, मुख्यमन्त्री कार्यालयमा गइरहेको छु। गत वर्ष चाहिँ 50 करोड घट्यो हाम्रो चाहिँ चालु खर्च भने कार्यक्रम, यस्तै कार्यक्रम खर्च, तलब भत्ता पनि पर्छ, कार्यक्रम पनि पर्छ। खेलकुद परिषदमा चाहिने भने पुँजीगतभन्दा बढ्ता खास चालु नै हो। यस वर्ष त्यो 2.50बाट घटेर 2.11मा झऱ्यो। अब अहिले दुई तिहाईको सरकार आएछ, सङ्घीय सरकार। त्यसपछि चाहिँ अब मैले अझ सुनेको भने काठमाडौँ केही गर्न आउनै पर्दैन, तपाईँहरू पशुपतिनाथ दर्शन गर्नु बाहेक भने हुनाले मधेसमै गएर बोलायो हुनाले प्रदेशलाई त भयङ्कर बलियो हुने भयो, जम्मै बजेट जति यतै आउँछ कि भन्ने पनि आशा गरेको थिएँ। गत वर्ष 24 अरब 47 करोड घटाएको सङ्घीय सरकारले यसपालि 22 अरब।
हामीलाई थाहा जानकारी छैन। त्यसको आयव्ययको विवरण पनि हामी कहाँ बुझाउनु पर्दैन। सुदूरपश्चिम खेलकुद परिषदको कर्मचारीहरू सङ्घले खटाइदिएका काजमा आएका, कामकाजमा आएका कर्मचारीहरू हुन्छ, हाम्रो आफ्नो कर्मचारी छैन। हामीले बनाउने अब यी राजनीतिक नियुक्ति, सचिव, अध्यक्ष, सदस्य सचिव, सदस्य, अब तपाईँलाई थाहै छ, अब अहिलेको सङ्घीय सरकार जस्तो अलिकति बलियो सरकार प्रदेशमा छैन, दुई तिन दल मिलेर बन्छ। अब सत्ताको लुसाझुडी हुन्छ, भागभन्डा हुन्छ, भागभन्डामा चाहिँ छलफल चलाउँदै जाँदा 6 महिनाभित्र नियुक्ति गर्ने, ए खाली भएपछि त लगत्तै नियुक्ति गर्ने ठाउँमा सदस्य सचिव नियुक्ति गर्न टाइम लाग्यो, सदस्य सचिव नियुक्ति गरिसकेपछि सदस्य नियुक्ति गर्न टाइम लाग्यो, कसले कति बनाउने भन्ने भयो होइन। त्यसले चाहिँ बल्ल बल्ल चाहिँ नि सुदूरपश्चिम खेलकुद परिषद बनिएको छ। अब राष्ट्रपति रनिङ सिल्डका लागि पनि सङ्घले बजेट पठाइदिन्थ्यो, पहिला पहिला पठाइदियो, अब यसपालि पठाएन। हामीले चाहिँ यहाँ प्रदेशले थोरै बजेट राखेको थियो, अस्ति मात्रै दसौँ राष्ट्रिय खेलकुद नहुने भएर दसौँ राष्ट्रिय खेलकुदमा छुट्याएको बजेटबाट रकमान्तर गरेर हामीले बल्ल प्रस्तुत हुने कार्यक्रमका मिटिङ गर्दा हुन्छन् सामाजिक मन्त्रालयभित्र, महिलाको अवस्था के छ, बालबालिका अवस्था के छ, बाल मृत्युदर के छ, मातृ मृत्युदर के छ भन्दाखेरि जहाँ जहाँ देख्यो करिब करिब कमजोरै कमजोर कमजोर कमजोर, गरिबी के छ भने कमजोर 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 आउँछ। एउटै चाहिँ तथ्याङ्क, एउटै चाहिँ कुरा हाम्रो राम्रो के हो भने सुदूरपश्चिमका खेलाडीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो पहिचान, हाम्रो गौरवलाई स्थापित गरेर खेल क्षेत्र के हो त भनेपछि सुदूरपश्चिम खेल क्षेत्रमा माथि छ होइन। खेल क्षेत्रमा चाहे ताइक्वान्डोका दीपक विष्ट हुन् या क्रिकेटका दीपक ऐरी लगायतका हुन् या चाहिने तपाईँका खोखो हुन् या चाहिने कराते हुन्, हरेक क्षेत्रमा सुदूरपश्चिमका या चाहे भलिबलका चाहिने लामो समयसम्म हाम्रो चाहिँ राष्ट्रिय नेतृत्व चाहिँ भलिबलको सुदूरपश्चिमले गर्यो, प्रशिक्षक सुदूरपश्चिमबाट गए होइन, राष्ट्रिय लेभलमा धेरै क्षेत्रहरू जहाँ चाहिँ सुदूरपश्चिमले आफ्नो पहिचान, हाम्रो गौरवलाई, सुदूरपश्चिमको गौरवलाई बढाएको छ। त्यसैले यो क्षेत्रलाई अब जो हामीले लगानी गर्नु यो यथार्थ हो। नेपाल राज्यले पनि खेलकुद क्षेत्रमा लगानी गर्न सकेका छैन, हामी राज्यका तर्फबाट गरेका छैन। तर अब जति छ स्रोत, त्यो स्रोतमा बसेर हामी सबै मिलेर, राज्य एक्लैले भन्दा पनि सबै मिलेर, सङ्घ संस्था मिलेर हामी कैयौँ खेल आयोजनाहरूमा हामीले यसो 1-2 लाख रुपियाँ सहयोग गरेका हुन्छौँ, तर 20-25 लाख उहाँहरूले खर्च गर्नुहुन्छ। विभिन्न सङ्घ संस्थाहरू जोडिन्छन्, सहयोग गर्छन् अनि उहाँहरूले आयोजना गर्नुहुन्छ। त्यसले सबै मिलेर जोडेर चाहिँ नि खेल क्षेत्र जो एउटा चाहिँ नि तपाईँहरूको एकदमै यहाँका प्रतिभाहरूले जुन हाम्रो चाहिँ गौरव स्थापित गरेको छ, त्यस क्षेत्र अगाडि बढाउनुपर्छ। अब खेल क्षेत्रमा पलायन भएका छन् भन्ने कुरा पनि आयो। पलायन भने त्यही हो, हामीलाई रोजीरोटी गर्नु छ कि हाम्रो चाहिँ खेल क्षेत्रमा मात्रै लागेर आफ्नो चाहिँ नि जीविकोपार्जन गर्ने नेपालमा अवस्था छैन। त्यो भएको हुनाले अब चाहिँ हामी चाहिँ केही गरी पलायन हुने अवस्था छ, तर केही न केही सुधार भएको छ। अस्ति मात्रै मैले यसो हेरेँ, उहाँहरूले चाहिँ अहिले खेलाडीहरूलाई के अरे अलिअलि दिने सुविधामा केही वृद्धि हुँदै गइरहेको, क्रिकेट क्षेत्रको आएको थियो के अरे अस्ति होइन, ABC A class, B class, C class भनेर, त्यस्तै अरू।
प्रस्तुत गर्नुपर्छ, बजेट इन्ट्री गरेर प्रस्तुत गर्ने काम करिब करिब सिद्धिसकेका छ।
त्यसको लागि यो सुदूरपश्चिममा ताइक्वान्डो खेलको विकास विस्तार र प्रवर्धन गर्नमा यो सुदूरपश्चिम प्रदेशलाई ताइक्वान्डोमय बनाउनमा सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो आदरणीय अभिभावक, मूर्धन्य व्यक्तित्व, ताइक्वान्डो खेलका जन्मदाता आदरणीय गुरु दिवराज गुरु लगायत उहाँको केन्द्रीय टोलीलाई मैले धन्यवाद दिन चाहे। र त्यसै गरेर यो सुदूरपश्चिममा ताइक्वान्डो खेलको विकास विस्तार र प्रवर्धन गर्नमा हामीभन्दा अगाडिका दुईवटा कार्य समितिका सम्पूर्ण साथीहरूले यो आजको अवस्थासम्म पुर्याउन अहम भूमिका खेलेको छ। त्यसको लागि हामीले उहाँहरूलाई सम्झिनु नै पर्छ। त्यसको लागि पहिलो कमिटी हाम्रो थापाजी हुनुहुन्थ्यो, उहाँको कार्य समितिलाई म सम्झन चाहन्छु। त्यसै गरेर हाम्रो दोस्रो अधिवेशनबाट हाम्रो सुभाष शाहीज्यू अध्यक्ष हुनुभएको थियो। उहाँ कार्यव्यस्तताको कारणले आज यहाँ आउनुभएको छैन, उहाँले केही सन्देश पठाइसक्नु भएको छ। उहाँ लगायत सरोज दाई, आदरणीय हाम्रो अभिभावक सरोज दाई पनि आजको यस सभाको अध्यक्षता ग्रहण गर्दै हामीसँगै उहाँ भोलिको दिन पनि जोडिनुहुनेछ। ती व्यक्तित्वहरूलाई म सम्पूर्ण कार्य समितिहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। म के भन्न चाहन्छु भने अहिलेसम्म हाम्रो सुदूरपश्चिममा 6वटा जिल्लामा ताइक्वान्डो विस्तार भएको छ। अब हामीले चाहिँ प्रत्येक 9वटै जिल्लामा ताइक्वान्डोको विस्तार गर्नेछौँ र हजुरहरूको आफ्नो तह तब्काबाट हामीले समन्वय गरेर हजुरहरूले पनि हामीलाई साथ सहयोग दिनुहुनेछ र सुदूरपश्चिममा ताइक्वान्डो खेलको विकास विस्तार र प्रवर्धन गर्नमा हामी हातेमालो गरेर यो खेललाई कसरी प्राविधिक तरिकाले अनुशासित ढङ्गले यसको व्यवस्थापन गर्न सकिन्छ। कोचहरूसित पनि मेरो अग्रज दाजुहरूसँग पनि आग्रह छ, तपाईँहरू सबै सिनियर अब यो सेमिनार के अरे रेफ्री कोर्स गर्दै हुनुहुन्छ। अब हामीले ताइक्वान्डोको अनुशासन र यसलाई कसरी अगाडि बढाउन सकिन्छ समग्र घर घरमा उहाँ हाम्रो आदरणीय व्यक्तित्व हाम्रो अध्यक्ष ज्यू हुनुहुन्छ दिवराज गुरुको पनि एउटा चाहना छ घर घरमा घर घरसम्म ताइक्वान्डो पुगोस्। यो सुदूरपश्चिम ड्रग्सको बिगबिगीमा फसेको छ। हामीले ताइक्वान्डो खेलको विकास विस्तारको साथै यो युवाहरूलाई, हाम्रो भविष्यका नागरिकहरू, असल युवाहरूलाई कसरी सबल, सक्षम र स्वस्थ बनाउने यो अभियान पनि हामी चलाउनेछौँ। सुदूरपश्चिममा म अहिले तिनवटा कुरामा म विशेष ध्यान दिनेछु। सुदूरपश्चिममा हाम्रो सेन्सर छैन, त्यसलाई कसरी हामीले छिटै समन्वय गरेर आदरणीय हाम्रा प्रदेशका सामाजिक विकास मन्त्री मेरो अभिभावक पनि हुनुहुन्छ, उहाँले चाहिँ सेन्सरको लागि के गर्न सकिन्छ, के कति भूमिका खेल्न सकिन्छ, हामी पछि भेटेर कार्य समितिले अर्थमन्त्री बहादुर दाई लगायत मेघराज दाईले हामी भेट्नेछौँ। नयाँ कार्य समितिले सेन्सर र एउटा सुदूरपश्चिममा ताइक्वान्डो खेलको विकास विस्तारको लागि प्रशिक्षण धनगढीमै एउटा हल भएको खण्डमा हामी त्यसलाई पनि अगाडि बढाउनेछौँ। अब अर्को कुरा के छ भने अलि चाहिँ ताइक्वान्डो सबै कुरा राम्रो छ, यसमा चाहिँ हामीले अनुशासित खेलाडीहरूलाई पनि अनुशासितमा राख्नु जरुरी छ। अब यसलाई नियम सङ्गतमा अगाडि बढाउनेछु म आशा गर्दछु।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।
जिभा फाउन्डेसन निशुल्क ओठ तथा तालु काटिएका क्लेफ्ट लिप एन्ड प्यालेट बिरामीहरूको सफल उपचार। निशुल्क व्यापक क्लेफ्ट हेरचाह, एकपटकमा मुस्कान परिवर्तन गर्दै निशुल्क सर्जिकल मर्मत, निशुल्क पोषण सहयोग, निशुल्क अर्थोडोन्टिक हेरचाह, निशुल्क स्पिच थेरापी र निशुल्क रसद र यात्रा। जिभा फाउन्डेसन।
अब निशुल्क उपचार धनगढी स्थित निसर्ग हस्पिटलमा।